होइन, अहिले
यो बाटो हो, यो पाइप यहीँ मुनि
78मा ठेक्का भएको, 78।
पानी कत्रो छ त ल यो पूर्जामा?
भन्नाले त्यो के हो त?
कुन?
यो
पुलै यस्तो त भयो अब।
पुलै जस्तै हो त्यो त।
ल हेर्नुहोस् है त्यही। यो गेट वाल, यस्तो गेट वाल खोल्ने बन्द गर्ने सिस्टम छ हाम्रो यी।
यो
हाम्रो यो 26 मिटर छ सर। 8 लाख, 8 लाख। यस्तो गाह्रो हुँदो रहेछ। ओहो। पानीको त उनै छैन। हेर्नुहोस् हाम्रो पानी आएपछिको बोडी।
तर यो फाँट त्यति राम्रो, त्यति समतल, त्यति उत्पादनशील फाँट हुँदाहुँदै पनि किनभने यो सिँचाइको अभावले गर्दाखेरि त्यहाँ केही उत्पादन नहुने, किनभने अफ सिजन उत्पादन नहुने भएर अब कतिपय मान्छे विस्थापित भएर जानुभयो। त्यो भएर 78 सालमा हामीले एकदम पहल गर्ने बास्कोटवासीको लाइफ स्टाइल परिवर्तन भएको छ। अब साँच्चै भन्नुपर्दा चैते धान रोपे पनि पानीको खाँचो हुने अवस्था छैन। विशेष गरी त्यहाँ तरकारी बढी लाउनुहुन्छ र त्यतातिरको ध्यान छैन र उहाँहरूको आय स्तर र उहाँहरूको जीवन स्तर 2-4 वर्षमा चेन्ज आउँछ।
यो पानी गएर त्यहाँका जनताहरू यति खुसी भएका छन् कि यति खुसी खुसीमा नै छैन। अहिले धानको बिउ राख्नलाई नै एकदमै गाह्रो थियो। रातभरि नसुती नसुती दुःख गरेर एउटा 20 एमएमको पाइपमा पानी लगेर रातभरि दुःख गरेर पानी धानको बिउ राख्न पर्थ्यो। अहिले त यो पानी गएदेखि आफूलाई मन लागेको बेलामा जति बेला सकिन्छ त्यति बेला पानी लाउन सकिएको छ। तरकारीको उत्पादन एकदमै बढेको छ। एकदमै खुसी भइरहेका छन् त्यहाँका जनताहरू तरकारी।
लगभग 300 घरधुरीलाई एक पाटे, फोक्सिङ, चाउका, बाँसकोट, छहरासम्मको गरेर 300 घरधुरी 620 ओभर रोपनी क्षेत्रफललाई सिँचाइ भएको छ। अहिले यो गइसकेपछि त्यहाँ कतिपयले चैते धान रोपेका छन्। बाह्रै मास अब पानीको समस्या छैन। पहिलाभन्दा 50% खेती उत्पादन बढेको छ। कृषकहरू खुसी छन्।